नमस्ते साथीहरू, आज चाहिँ सोमबारको व्रत। सोमबारको व्रतमा चोखो कुरा के खाने के खाने भन्दाखेरि आज म तपाईहरुको सामु ल्याउँदैछु पानरोटी। पानरोटी चाहिँ सजिलो तरिकाले बनाउन म हजुरहरूलाई सिकाउँदैछु। मेरो तरिकाको पानरोटी, स्वाद मिठो, तरिका मेरो। मेन चाहिँ पानरोटी बनाउँदाखेरि इन्ग्रिडियन्ट्सहरूमा चाहिँ हामीले लिँदैछौँ चना, चनाको दाल, यो चाहिँ केराउ। मान्छेहरूले अरूहरूले चाहिँ सानो केराउमा बनाउँछ, तर यो केराउमा खाएर हेर्नु साथीहरू, यति मिठो हुन्छ, यति मिठो टेस्टी हुन्छ कि कुरै नगरौँ। कागती, हरियो खोर्सानी, अदुवा र गेडा जिरा, जिरा धनियाँको धुलो, हल्दी। मेन चाहिँ हाम्रो भनेको फर्सीको मुन्टाको साग अनि पिठो आँटा त भइहाल्यो, मैले पहिले नै मुसेर राखेको छु। अब जाउँ साथीहरू, हामी पकाउन सुरु गरौँ अब है साथीहरू। अब स्टार्ट गरौँ साथीहरू। ल, घिउमा बनाउनु भए पनि हुन्छ साथीहरू, रिफाइन्ड ओइलमा बनाउनु पनि हुन्छ, सूर्यमुखी तेलमा। म चाहिँ घिउमा बनाउँदैछु है साथीहरू। घिउ हालेपछि हामी गेडा जिरा चाहिँ फुराउँदैछौँ साथीहरू। त्यसपछि हामी केराउ, चनाको दाल। अब यो केराउ र चना चाहिँ पहिले हामी पकाउँछौँ। यसलाई चाहिँ हामी मसला हालेर 4-5 सिटी लागेपछि चाहिँ अनि साग र आलु हाल्नेछौँ। यसमा हामी पहिले नुन हाल्नेछौँ साथीहरू। नुन चाहिँ स्वाद अनुसार हाल्नु होला, कति आफूले बनाउने हो त्यति नै। हल्दी अनि जिरा धनियाँको धुलो। हामीले चाहिँ अलि धेरै बनाउनु लाग्यो भएर सबै सामग्रीहरू मैले धेरै धेरै राखेको छु। तपाईँहरू चाहिँ आफ्नो ऊ अनुसार, क्वान्टिटी अनुसार मसलाहरू हाल्नु होला है साथीहरू। अब यसलाई राम्ररी भुट्नेछौँ हामी। अब यो मसला भुटेपछि चाहिँ साथीहरू मैले तातो पानी तताएर राखेको, पहिले उमालेर राखेको थिएँ पानी। अब यसलाई हामी झन्डै 5-6 सिटी लगाउँछौँ। यो पाकेपछि मात्रै हामी चाहिँ आलु र ऊ हाल्नेछौँ, साग हाल्नेछौँ। फर्सीको मुन्टा, आलु, साग चाहिँ यो राम्ररी गल्छ अनिखेरि हाल्नेछौँ है साथीहरू। अब यो सिटी खोलेपछि चाहिँ अलि आधा काँचो आधा पाकेको भएको छ साथीहरू। अब यसमा चाहिँ हामीले साग र आलु हालेर फेरि सिटी लगाउँछौँ है साथीहरू। साग, आलु र अदुवा हालेर। साग चाहिँ जति धेरै हाल्यो उति मिठो लाग्ने भएर मैले चाहिँ एकदम धेरै नै हालेको छु साथीहरू। अब यसलाई बिस्तारै गल्छ अनि हाल्दै जाउँ यसमा। अब यो सागहरू चाहिँ गलेपछि हामी अदुवा पनि हालिदिन्छौँ। त्यसपछि पनि हामी 5-6-7 सिटी लगाएर बेल्ने चक्नामा चाहिँ अलि थोरै धेरै गर्नुपर्ने हुनाले मैले चाहिँ यसैमा बेल्दैछु। पिठोमा चोपेर म चाहिँ यहाँ ठुलो रोटी बनाउँछु अनि यसलाई पिस पिस गरेर काट्छु। अब सानो सानो चक्का खान मन छ भने सानो, मलाई चाहिँ सानै मनपर्छ, त्यही भएर सानो सानो काट्दैछु। अब चाहिँ हामीले 5-6 सिटी लागेपछि यसलाई यत्तिकै एकछिन रन्दिने अनि हामी यता चाहिँ यो बेल्दै गर्छौँ। धेरै पातलो पनि नगर्नु है साथीहरू, अलिक बाक्लो बाक्लै मिठो हुन्छ। ठिक्क ठिक्क पिस गरेर गर्नु। सर्टकट तरिका अपनाउनलाई चाहिँ पहिले नै एउटा भाँडामा पानी उमालेर यो बेलेको पिठो आटाहरूलाई चाहिँ यहाँ राखिदिन्छु। रोटीलाई यहाँ पाक्दै गर्छ, तरकारी पनि पाक्दै गर्छ अनि पछि मिक्स गर्ने साथीहरू। अब यो तरकारीहरू चाहिँ पाकेर यति रेडी भएको छ, यस्तो लेदो लेदो भएको छ, एकदम मजाले पाकेको छ। यसमा हामी यो 10 मिनट जति यसलाई हामीले पानीमा पकाएपछि यो चाहिँ हामी यसमा एड गर्छौँ, तरकारीमा एड गर्छौँ। यो बाँकी पिठोहरू चाहिँ यो पातलो भयो भने हामीले पिठोहरू यसो छर्केर बाक्लो टेक्स्चर बनाउन नि सक्छौँ यसको। हामी चाहिँ व्रत भएको भएर घिउमै जान्दैछौँ साथीहरू, तेलमा जान्नु भए पनि हुन्छ तपाईँहरूले।
हामीले चाहिँ जिराको तड्का लगाउँछौँ। खिरो नखानेलाई छुट्याएर मैले हरियो खोर्सानीको पनि तड्का लगाउँदैछु। स्वाद मिठो तरिका मेरो। आजको रेसिपी चाहिँ यही हो साथीहरू। सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् है साथीहरू।